निकाल्ने, मेरो स्वामीको नाम पुकार्ने। यस्तो स्वामी त भाग्यमा पाउनु पर्छ। यस्तो स्वामी त तिमीहरूको स्वामी त जाऊ जाऊ हावा स्वामी हो।
ओए, यहाँ सुन, यहाँ सुन, ओए
मेरो भनेको स्वामी भनेको एकदम चर्चित कलङ्कार हो, कलङ्कार।
यहाँ सुन, यहाँ सुन।
कलङ्कार नराम्रो त्यो भनेको
हिजो तिमीले यहाँ सुन गाइस, गाइस कमेन्ट गर है, कमेन्ट गर। रोहनीले 2 डेज अगाडि उसले भने हो कि होइन, स्वामीको मेरो बच्चा छ थाइल्यान्ड आएको बेला उसको प्रेग्नेन्ट भएको छु भनेर भनेको
किन
हेर न राजीव, राजीव हेर त, स्वामी मलाई गिफ्ट दिनुभएको, गिफ्ट किनिदिनु भएको, हेर त कति राम्रो स्यान्डल तिम्रो बाजी यो त अबि म त भर्खर यहाँ कति राम्रो राम्रो।
होइन लाइभमा आएर। अझ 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 अझै भन्छ
तिमीले चाहिँ भोटलाई कहिले दिने त गिफ्ट?
रोहनी, यहाँ सुन है, त्यहाँ कुरा पाउनु नि
हेर न
उता औँठी लगाइदिनु लगाइसक्नु त के भन्नु त,
बाबु म भाइ होइन।
गर्छु हुन त राम्रो हुन तिम्रो।
खै हौ एउटा राम्रो।
मलाई त फसाउन पो लाग्यो त्यो मान्छे। त्यस्तो कुरा नगर न नि,
भोटले के के किनिदिन्छ भनेर हेरेर भएको छु।
त्यस्तो कुरा नगर न।
स्वामीले त मलाई टाउकोबाट, स्वामीले मलाई टाउकोबाट खुट्टासम्म सबै सजाएर राखिदिन्छ। तिमीले चाहिँ भोटीलाई त्यो टाउकोबाट खुट्टासम्म के चाहिँ सजाइदिन्छौ?
यो मान्छे म झगडा बनाउन अघिसम्म
अँ तिम्रो स्वामीले अस्ति थाइल्यान्ड आएर काका सिद्धि के केसम्म गरेर सबै थाहा छ हामीलाई, नाटक गर्नु पर्दैन नाटक।
ए ओभर नगर, मेरो स्वामी मलाई यस्तो पनि छोएनन्।
हो थाहा छ, देखेको हामीले नि
ए अनि पो प्रेग्नेन्ट बनाएर त्यो छोडेर गयो है, हामीले देख्यो है, राजीव हो नि होइन?
रियाक्सन देखेको मान्छेहरूले थाहा
त्यो बच्चाको बाउ तिमी हो, त्यो बच्चाको बाउ सेम सेम तिमी
अँ देख्यो हामीले पनि।
किन होला यस्तो थाहा ऊ
हो।
ए म कसरी हुन्छु म बच्चाको बाउ?
तर हो हो भनेपछि हो
मैले छुएको छु तिमीलाई?
सनिम, सनिम तिमी फर्स्ट टाइम आएर मलाई फ्ल्यास गरेर फ्ल्याट गरेर सबैजनाको अगाडि माया गर्छु, चुम्मा चाटी गरेर आज छोडेर गएको, अहिले तामाङको अगाडि उरी उरी लाग्छ है।
फेस मिल्छ अलिअलि। ए देखा छैन ऊ अनि त्यस्तो भएपछि हो हो अहिले आएर अनि अर्को अर्को
पहिला त मै चाहिन्थ्यो, आजकल त तामाङनी चाहिन्छ होइन? रिस उठ्ने।
तिमीलाई मायाले चुम्मा गरेमा बच्चा हुन्छ?
भनेको हो सबै म छोड।
ए ओइ ओइ ओ भोटु सब सब यार।
अन्त पहिला त मेरै जवानीको रस चुस्न आएको है।
ल कहिले चुस्छ तिम्रो जवानीको रस?
आज म्याच के साह्रो पानी परेर हो?
तर रोहनी त्यत्तिकै नछोड, त्यो तिमीलाई चाहिँ त्यसरी बिचमा अल्पत्ता बनाउनु मिल्छ
ए ए ओइ गाइस, म यहाँ यति धेरै मान्छेबाट म भन्दैछु, मैले रोहनीको जवानीको रस पनि चुसेको छैन, उसको जवानीमा म पौडी पनि हानेको छैन, म स्विमिङ पनि गरेको छैन, उसलाई टच पनि गरेको छैन।
बच्चा भएपछि चाहिँ? नत्र के अरे भन्छ उसले, त्यत्तिकै त भन्दैन नि त अर्काले त्यसरी।
प्लिज
अब स्वामी त अस्ति
ओभर नगर, पहिले यो जवानीको रस
भोटु भोटु भोटु
भर्खर गएको धेर भएको
चुस्नै आउनु पर्ने थियो होइन लाइफमा मसँग बोल्नलाई।
भोटु तिमी आऊ यता आऊ आऊ।
चुप लाएर बस्छ तिमी उता चाहिँ रोहनीलाई
म त भोटु,
कहीँ नजाऊ है तिमी, मसँग
उसलाई चाहिँ अल्पत्र बनाएर छोड्नु
म त
बोल नि म भएको बेला।
भोटि भोटि भन्नु।
भोटु भोटु लगेर जाने, म त भोटु लान्छु म।
ओ रोहनी छ, रोहनी तिमी
जाऊ भोटु आऊ जाऊ।
एक्सक्युज मी केटाहरू, तिमी पनि यस्तै छौ।
छोड्दै नछोड है रोहनी।
ए सनिम, तिमी पनि त्यस्तै हो। पहिला पहिला यही जवानी रोहनीको जवानीको रस चुस्न मन लाग्ने, अहिले तामाङको रस चुस्दै सक्यौ तिमीले।
ऊ अझै भोटु भोटु भन्दैछ हेर न यहाँनिर अझै
मैले कसैको रस चुसेको छैन, जे पाइदिए। के चुसेँ मैले? के चुसेँ? कहिले छुएँ मैले? कहिले छुएँ मैले?
पहिला त मलाई नि, पहिला त मलाई मलाई उडाउँथ्यौ।
रोहनीको त्यो होला जस्तो लाग्छ।
रोहनीको के चुस्यो?
अन्त मैले केही पनि चुसेको छैन कसैको, जे नि बोल्ने यार, मैले के चुसेँ?
अब राजीवले चुस्छन् के अरे भोटनीको रस, अब जवानीको।
होइन उता उता तिम्रो केस मिलो है पहिला, मेरो कुरा नगर न।
तिमीले
उता हेर सनिमले के भन्दैछ अन्त अन्त
रानी हो रानी, मेरो जवानीको रस चुस्नलाई त 7 जनामा पनि पाउँदैन।
गाइस गाइस यस्तो होइन, मैले म यहाँ सुन, म भन्छु, रोहनीलाई मैले भेटाए पनि छैन। उसको अस्ति स्वामी भेट्न गएको थियो, अस्ति प्रेग्नेन्ट भयो भनेर आइरहेको थियो, स्वामी तपाईँको बच्चा पेटमा छ भन्दै थियो। यो कुरामा म केही पनि जान्दिनँ, म सोझो छु गाइस। मैले रोहनीलाई भेटाए पनि छैन।
मेरो स्वामी, मेरो स्वामी, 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 एक्सक्युज मी, स्वामी भन्नाले के हो?
अनि त्यति चाँडो चाहिँ कसरी हुन्छ?
मेरो स्वामी मैले मात्रै बोलाउँछु, तिमीहरूले बोलाउन पाउँदैनौ। स्वामी स्वामी,
स्वामी स्वामी भनेको श्रीमान ज्यू भने हो, श्रीमान ज्यू भने स्वामी भनेको, बुझ्यो?
यो तिम्रो भाषामा, नेपाली भाषामा श्रीमानज्यूलाई स्वामीलाई बुढा भनेमा मेरो बर्मा भाषामा स्वामीलाई दाजु भन्छ। एक्सक्युज मी, सरी ल, धेरै फुट
यी भन्छ,
लिबे भन्छ होइन र?
के भन्छ?
लिबे
यी भन्छ। अझ हामीलाई बर्मेली भाषा सिकाउँछ क्या हामीलाई।
के छाडेको?
हेर
लिबे भन्छ जस्तो लाग्छ।
हेर बर्मेली भाषा नामको आइन चिट्टै चुङ्गा छ्या मलाई पनि आउँछ क्या बर्मेली भाषा।
एउटा कुरा भन्छु एकदिन, तिमी चुप लाग्दा एउटा कुरा भन्छु। राजी, तिमीले भन्छौ है फेङ खान्छे ने,
अँ त्यो त नै हुँदैन, अब त्यो त हुँदैन रहेछ, मलाई थाहा।
त्यो चाहिँ तिमीले तिमी तल बस्ने हो, त्यो चाहिँ तिमीले भनेको त्यस्तो हो, तिमी तल बस्ने।
के भनेको कहाँ ल
राजीव त तल बस्छ, तिमी तल बस्छ, म त बस्दिनँ तल।
अँ म भन्दैन त्यस्तो के पनि छाडा बनाएर
यसो हो नि। अब एक्जाम्पल बताउनाले अब सनिमको तल राजीव, त्यस्तो हो खालको टाइप।
के के सिकाउँछ छाडा बनाउन?
भोटो यो बकवाससँग मन लागेन, म गएको ल भोटो भोटो भाइ।
त्यही भएर मैले बुझेन। अँ नजानु उता उसलाई रोहनी चेक्रे छोडेर।
म तिमी जिम्मा गरिदेऊ न, तिमी साली दिदी सबै रोहनी सबै।
अँ रोहनीलाई के छोडेर रोहनी छ जान नदिए, गयो भने तिमी पनि जाऊ।
म त यहाँ
ए राजीव नजाऊ है मलाई छोडेर, राजीव सुन न, मलाई छोडेर नजाऊ।
लौरा छोडेर छैन।
त्यो केटा लास्टै उ त्यो फटा छ कि, नबोलाउ नबोलाउ।
अँ किन नबोला हो अब बच्चा भइसकेपछि चाहिँ।
नबोलाऊ, धेरै नबोलाऊ क्या, ऊ त्यो गर्छ। भोटिनी र तिम्रो जोडी कहिले नछुटोस् बरु। जे होस्, यो एक दुई दिनमा देखेको छु, भोटिनी भन्दा मलाई धेरै हेर्छन् तिम्रा राजीवले, राम्रोसित सम्झाउनु।
ला, तिमी त यस्तो कहिले नछुटोस् भनेर त भड्काएर चाहिँ छुटाउनु खोज्दैछ नि त।
अनि तिमी त मेरो जवानीको रस चुस्न आइहाल्छौ एकछिनमा।
ल, सबैजना त्यस्तै भन्दो रहेछ तिमी त। अनि उसले तिम्रो के भन्छ अरे, स्वामीले नि तिम्रो जवानीको रस चुस्नु गयो। अनि ऊ त्यो सनिमले नि तिम्रो जवानीको रस चुस्नु गयो, तिमी प्रेग्नेन्ट छौ।
मेरो स्वामीको बात नै निस्केको छैन, स्वामीको बात किन लिनु पर्यो? स्वामीको बात किन लिनु पर्यो? यहाँ तिम्रो र मेरो भोटिनको तिनजनाको कुरा अलग्गै अलग्गै मान्छेको कुरा नलिनु न, तिम्रो मेरो कुरा लिउँ न यहाँ।
मलाई नि
स्वामीको अलग्गै त्यो। म त तिमीसँग
स्वामी भएर तिम्रो स्वामीले हेर्दै भन अहिले के
बिहा गर्ने, घोरले छोरो नाइटोबाट 5जना जन्माउन त्यो रेडी छु म त।
नाइटोबाट।
नाइटोबाट अनि कहाँबाट कन्डाबाट जन्माउने? लौ रन्डा मरिजाऊ।
म त केही बोल्दिनँ अब त।
जे होस् मलाई राजीव कस्तो मनपर्छ है आजकल, एक दुई दिन भयो कस्तो मनपर्छ। यसो गर, कोही केटीको भरोसा गर्न हुन्न, मैले भनेको छु, एक दुई दिनको मायामा लभमा पर्नु हुँदैन भनिराखेको छु, होइन भोटिनी?
अरे हेर्न उसलाई त अझै खुसी भइरहेको छ।
त्यसैले भन्दै राखेको छु।
म त रोहनीको खुसीमा म खुसी हो।
सुन न भोटिनी, बरु तिमीले उसको र मेरो बिहा गराइदिनुपर्छ।
ओहो, खुसी हुनुपर्छ। हो, तर त्यस्तै हो, केटीहरू सबै उस्तै हो।
पखै हो कता फुलमाला कता हो पखै ल।
अरू अनि तर केटीहरू सबै उस्तै हुँदो रहेछ।
हुन्न हुन्न गाइस, भिडियोमा लाइक कमेन्ट गरेर आउनु, नगर्ने मान्छेको लिची च्वाट्टै काटिदिन्छु, लिची च्वाट्टै।
तिमी त्यस्तो छैन?
गाइस फलो गरिदिनु न, मलाई पनि 100K पुरा फलोवर 100K पुऱ्याउन मन लाग्छ। मेरो त 100K नै
पापा आउनु, पापा आउनु, बत्ती मारेर आउनु।
पुग्दैन, पहिला पहिला पुग्थ्यो, आजकल त धेरै आइडी बिहान भएर नभन न। त्यो राज भोटिनी राज, तिमी भन्दा राज र मैले पहिले चिनेको हो, पहिला बोल्थ्यौँ नि, उसको र मेरो कति बात हुन्थ्यो, कति मायाका बात गर्थे।
त्यस्तो चाहिँ होइन, एकचोटि जोइन भएको थियो पहिला, अनि फ्रेन्ड भएको थियो हामी। त्यसपछि तिमीले भाउ खान थाल्यो, तिमी नै भाउ खाएको हो, तिमीले जोइनै गर्नु छोड्यो मलाई।
पुग्दैन
अनि त्यसपछि
त्यो तिमीले मलाई छोडेर अर्कैलाई हेऱ्यौ त, त्यो पनि भन न।
अनि तिमीले जोइन गर्न छोडिहाल्यो त, एकचोटि जोइन भएको थियो।
अझ यो यहाँ सुन राजीव, अब तिमी जीवको जापानमा काम गर्दैछौ, म पनि थाइल्यान्डमा काम गर्दैछु, तिमीले पनि पैसा जम्मा गर, मैले पनि पैसा जम्मा गर्छु, अनि दुईजनाको बिहा गर्ने, एउटा घर बसाउने, एउटा छोराछोरी जन्माउने, कस्तो छ विचार भन त?
म गएँ माया प्रीतिको कुरा गर्दै गर।
म त केही नगर्ने, तिमी चाहिँ चुलाएर बस्नु ल। अब त ब्याक गर्दैछ, तपाईँहरू दुईजना बस्नु ल।
किन जानु पर्यो? किन जानु पर्यो? रन्डार मस्किन्छन् मसँग आएर। आयुष दादालाई बोलाउँछु, डिक्लान्छन् आयुष दादाले फेरि गर्न गएको हो तिनीहरूलाई तेरा घरका रक रक। लाइक सेयर गर्नु, फलो गरिदिनु गाइस। मेरो भिडियोमा लाइक कमेन्ट गर्नु नगर्ने मान्छेको फेरि च्वाट्टै गरिदिन्छु। स्वामी आउनुभयो, मेरो स्वामी आउनुभएको छ क्या?